चाहिँ त्यही बासी खाना चाहिँ खाइदिने हैन, अनि आयु बढ्छ बढ्दैन, यो कुरालाई यहाँहरूले चाहिँ विश्वास गर्नुहोला। र मैले अब धेरै भाषण चाहिँ मैले गरिनँ, किन भन्दा प्रतियोगी साथीहरू हुनुहुन्छ, गीत गाउन कसैलाई हतार पनि भएको छ भने म पञ्चायतकालदेखि पञ्चायती व्यवस्था फाल्नका लागि पनि गीतका माध्यमबाटै मैले गीत गाएँ। छोरीले अंश पाउनुपर्छ भनेर पनि मैले गीत गाएँ, छोरा सरह छोरीले अंश पाउनुपर्छ भनेर पनि हामीले गीत गायौँ। हाम्रो टिम थियो। म पार्टीको भूमिगत कालमा विकट क्षेत्रमा गएर बसेर भूमिगत कालमा गाएका गीत हुन्। त्यसपछि पञ्चायती व्यवस्था फालिसकेपछि संविधान निर्माण गर्ने खालका गीतहरू गायौँ अनि महिलाहरूलाई 33% आरक्षणका कुराहरूका गीत गायौँ। त्यसपछि अहिलेको संविधानमा उल्लेख भएको नगर प्रमुख र उपप्रमुखमा एकजना महिला, राष्ट्रपति र उपराष्ट्रपतिमा एकजना महिला, सभामुख र उपसभामुखमा एकजना महिला अनिवार्यता गर्यौँ। अब त्यो कुराले हुँदैन, अब त्यो कुरा हामी मान्नु हुँदैन। अब बुटवल उपमहानगरपालिकामा महिला नगर प्रमुख बन्नुपर्छ, महिलालाई नगर प्रमुख बनाउनुपर्छ। अब हामीले यी कुराहरूको परिवर्तन गर्न जरुरी छ। अधिकार खोजन बलिलाई अधिकार खोजन, अधिकार खोजन के के सरसम चाहिन्छ, अधिकार खोजन के के सरसम चाहिन्छ, यति मलाई बताइदेऊ बढीलाई, यति मलाई बताइदेऊ बढीलाई, यति मलाई बताइदेऊ। के कुमा चाहिन्छ बलियो सङ्गठन, के कुमा चाहिन्छ बलियो सङ्गठन,